Hello, good morning guys. अनि हिजो चाहिँ यो बाढी पहिरोको वर्षाको कारणले गर्दा चाहिँ हाम्रो सभापोखरी–४ अब मृन्दिन सखुवा जाने रोड चाहिँ एकदम ठुलै पहिरो आएर छेकेको हुनको कारणले चाहिँ यस्तो भइरहेछ। बिहान अनुसन्धान गर्दै जाँदा यति धेरै अब जेसिबीले पनि खोल्नु नसक्ने स्थिति भइरहेको हुनको कारणले चाहिँ अब चाँडोभन्दा चाँडो यो जेसिबीहरू लिएर बाटो निर्माण गर्ने योजना चाहिँ गरौँ भन्ने सल्लाह साथ मणि फाबेन अनि ऊ पनि अनुसन्धान गर्दै हुनुहुन्छ। अनि म लगायत हेमराज फाबेनहरू अनुसन्धान गर्दै जाँदैछौँ, बाटोहरू के कति भत्कियो भनेको भत्किएछ भनेर। अनि यस्तै छ गाउँघरको बाटोहरू बिस्तारै बिस्तारै पक्की हुँदैछ, निर्माण हुँदैछ भनेको। अझ चाहिँ डेन्जर पानी परेको कारणले चाहिँ यति धेरै क्षति भएको छ। क्षति भन्दा पनि बाटो साटोहरू चाहिँ ब्लक भएको छ। अब जेसिबीले पनि फुटाउन नसक्ने स्थिति भएको छ यहाँ चाहिँ। अब यो के गरेर हुन्छ, कसो गरेर हुन्छ, एकदम चाँडोभन्दा चाँडो चाहिँ यसलाई गाडी छिर्ने बनाउने कोसिस गर्नेछौँ हामी लगायत। यो अब हामी वडातिर गएर हुन्छ कि कसरी हुन्छ, जेसिबी लिएर हुन्छ कि अर्को भ्याकुम लिएर हुन्छ कि कसरी बनाउने कोसिस गर्दैछौँ। तपाईँहरू कोही कहीँदेखि आउँदै हुनुहुन्छ भने यति हाम्रो गाउँठाउँमा गाडी लिएर नआउनु होला। बाटो ब्लक छ अहिले, बाटो बन्द छ एकदम, केही बाइक पनि नछिर्ने स्थिति छ। अनि मौसम पनि अहिले चाहिँ खासै राम्रो चाहिँ खुलेको छैन, पानी पर्ला पर्लै टाइपको। अनि यता काकाहरू दुईजना अनुसन्धान गर्दै अब बाटोहरू चाहिँ एकदम डेन्जर डेन्जर स्थितिमा पुगिरहेछ। कोही आउँदै हुनुहुन्छ भने अब हाम्रो दाजुभाइ काकाहरू कोही फाल्टो मान्छेहरू आउँदैछ भने गाडी लिएर नआउनु होला, किनकि एकदम बाटो खराब छ र बाटोहरू थुनिएको छ। अब यस्तै छ। अब लगत्त तत्कालै हामी बनाउने कोसिस गर्नेछौँ। अब यस्तै यस्तै छ। अब तल भवनमा पनि अलिकति सानो भित्ताको ढिस्कना खसेर त्यहाँ पनि जाने योजना छ। आज सबै टोल विकासको साथीहरू मिलेर त्यो ढुङ्गाहरू पन्साउने कामहरू गर्दैछौँ। अब अनि अघि सबै तल राखेको साथीहरूले चाहिँ गएर खन्दै हुनुहुँदो रहेछ। अनि हामी पनि जाँदैछौँ। एकदम जोखिम, हाम्रो भवन पनि झनै झनै ठेलेको हुन कारणले चाहिँ बाढी वर्षा एकदम डेन्जर आइदिरहेको छ। अनि यस्तै छ भिडियोहरू, आजको अपडेटहरू चाहिँ।